कालेबुङमा फेरि यौन दुराचारको घटना प्रकाशमा, 16 वर्षीय छोरीलाई बलात्कार गरेको बाबुमाथि आरोप। लोकसभा चुनावपछि मुख्यमन्त्री आज पहिलोचोटि पहाडमा भ्रमण अवधि तामाङ विकास बोर्ड गठन हुने जानकारी। पहिरोग्रस्त ठाउँमा बनियो पुल, भोलिदेखि यातायात सामान्य हुने लेख अधिकारीको जानकारी। कालेबुङ सहर नजिक छिबो बस्तीमा 16 वर्षीय एक युवतीमाथि आफ्नै बाबुले दुष्कर्म गरेको घटना प्रकाशमा आएको छ। कालेबुङमा आज फेरि यौन दुराचारको घटना प्रकाशमा आएको छ। यसचोटि आफ्नै बाबुद्वारा 16 वर्षीय छोरी गत एक वर्षदेखि बलात्कृत बन्दै आएको कुरा प्रकाशमा छ। पीडिताले गत 14 जुलाईको दिन आफ्नी कान्छी आमालाई यो समस्या बताएपछि घटना प्रकाशमा आएको हो। घटना प्रकाशमा आएपछि हिज बेलुकी पीडिताले स्थानीय थानामा बाबु विरुद्ध प्राथमिकी दिएको छ। पीडिताकी कान्छी आमाले बताए अनुसार गत एक वर्षदेखि बाबु छोरी खुबै नजिक थिए, तर यस्तो घिनलाग्दो कर्म भने उनले शङ्कासम्म गर्न नसकेको बताइन्। उनले छोरीको विषयमा बोल्दै उनी स्थानीय एक पाठशालामा 9औं श्रेणीमा अध्ययनरत रहे पनि गत एक हप्ता अघि लुवापुलका एक अनेपाली युवकसँग भागेर गएको बताएका छन्। बाबुले नै उक्त समय छुट्याएर ल्याएको उनले बताइन्। यता पीडिता अहिले गर्भवती रहेको पनि उनले बताइन्। हिजो बेलुकी घटना प्रकाशमा आएपछि स्थानीय समाजले आरोपी बाबुलाई पक्रेर गनधुलाई गरी अस्पताल भर्ना गरिदिएको छ। उक्त आरोपी बाबु पेसाले चालक हुन्। अर्कोतिर पीडिता पनि अहिले कालेबुङ महकुमा अस्पतालमा भर्ना भएको छ। पीडिताको मेडिकल चेकअप भइरहेको एसडीएमओ डाक्टर सोनाम भुटियाले जानकारी गराएका छन्। मेडिकल इन्भेस्टिगेसन पछि मात्रै उनको अवस्था विषय जानकारी हुने उनले बताएका छन्।
पीडितको अवस्था चाहिँ राम्रै छ, उसको त्यो विशेष केही कम्प्लेन्टहरू केही पनि छैन है। एक्सरे, ब्लड टेस्ट, सबै टेस्ट, सबै जाँचहरू भइसकेको छ र अल्ट्रासाउन्ड गरेपछि भोलि जब रिपोर्ट हुन्छ तब कन्फर्म हुन्छ। यदि कन्सिभ छ भने त्यो चाल पाइहाल्छ। र जुन चाहिँ अब अक्युज छ ऊ चाहिँ भर्ती भएपछि हिजो रातभरि पिसाबको प्रब्लम थियो, उसको पिसाब भएन भनेर, र आज बिहान चाहिँ उसको पिसाब पनि भएछ र उसको पनि विशेष केही बिमार छैन, तर उसको हाई प्रेसरको बिमार चाहिँ रहेछ र त्यसको इलाज चलिरहेको छ।
लोकसभा चुनावपछि मुख्यमन्त्री ममता ब्यानर्जी आज पहिलोचोटि दार्जिलिङ आइपुगेकी छन्। यस भ्रमण अवधि उनले तामाङ विकास बोर्ड गठन गर्ने भएकी छन्। लोकसभा चुनावपछि आज पहिलोचोटि मुख्यमन्त्री पहाड चढेकी छन्। बर्खा झरीको वास्ता नगरी उनी पहाड आइपुगेकी छन्। पहाड हाँसेको हेर्न चाहने मुख्यमन्त्रीले यसचोटि कसरी हँसाउने हो सो स्पष्ट नभए पनि जिल्ला प्रशासन सूत्रबाट प्राप्त जानकारी अनुसार बिहिबार दार्जिलिङको चौरस्तामा आयोजित सरकारी कार्यक्रममा मुख्यमन्त्री ममता ब्यानर्जीले तामाङ विकास बोर्ड गठनको घोषणा गर्नेछिन्। सूत्रले बताए अनुसार सञ्जय मोक्तानलाई तामाङ विकास बोर्डका अध्यक्ष नियुक्त गरिने सम्भावना रहेको छ। लेप्चा विकास बोर्डपछि तामाङ विकास बोर्डको गठनलाई राजनैतिक पर्यवेक्षकहरूले राज्य सरकारको राजनैतिक पदक्षेपको रूपमा लिइरहेका छन्। गत लोकसभा चुनावमा दार्जिलिङ संसदीय क्षेत्रबाट पराजित भएपछि आगामी 2016 को विधानसभा चुनावलाई ध्यानमा राख्दै मुख्यमन्त्रीले दार्जिलिङ पहाडमा तृणमूल कंग्रेसलाई अझ शक्तिशाली बनाउन सक्दो प्रयास गर्ने बताइएको छ। राजनैतिक पर्यवेक्षकहरूले बताए अनुसार लेप्चा र तामाङ विकास बोर्ड मार्फत राज्य सरकारले अब तिनीहरूको योजना अनुसार पहाडमा विकास कार्य गर्ने भएको छ। यसको फलस्वरूप तृणमूल कांग्रेस सरकारको राजनैतिक लक्ष्य पूरा हुनका साथै मोर्चालाई दबावमा राख्न सम्भव हुने पर्यवेक्षकहरू बताउँछन्। सिंजीबाट दुई परिवारका 10 सदस्यहरू फुड पोइजनको कारण अस्पतालमा भर्ना भएका छन्। कालेबुङ सिंजीमा दुई परिवारका कुल 20 सदस्यहरू फुड पोइजनको कारण बिरामी भएको थियो। हिजो दिउँसो सबैले खेतालामा सँगै खाजा खाएका थिए। खाजा खाएको 3 घण्टापछि नानीहरू बिमार हुन थालेको र केही समयपछि ठूलो मानिसहरू समेत बिमार हुन थालेपछि उनीहरूलाई हिजो राति नै अस्पताल ल्याइएको बताइएको छ।
रिङ्गटहरू लाग्यो, भमिट भयो। पहिला चाहिँ डाइरिया चाहिँ पछाडि भएको डाइरिया चाहिँ, पहिला चाहिँ भमिट भयो।
अहिले कस्तो छ 10 जनाको अवस्था?
अहिले सबैजना ठिकै छ।
12, 12:30मै यहाँ आइपुगेको हामी सिन्जीबाट।
तपाईँहरूको त्यहाँनिर डिस्पेन्सरीहरू छैन?
छैन, नजिक छैन। हाम्रो समथर पर्छ, टाढो पर्छ नि त समथर पनि, हिँडेर जानुपर्छ कि गाडी भन्नु पऱ्यो। यो समथर सानो हस्पिटल जानुभन्दा यता ठुलै हस्पिटल आउनु राम्रो भनेर यतै आएको।
अस्पतालमा 6 जना नानीहरूसँगै 4 जना ठूलो व्यक्तिहरू गरेर 10 जना रोगीहरूलाई भर्ना गरिएको थियो।
प्राथमिक चिकित्सापछि हाल बिरामीहरूको अवस्था सामान्य रहेको अस्पताल पक्षले आज बताएको छ।
अहिले बिमारीहरू बिहान हिजो ल्याएको थियो है, त्यति बेला धेरै नै भमिटिङ डायरिया हुँदै थियो रहेछ र अहिलेसम्म भर्ती गरेर उनीहरूले एक दुई बोतल फ्लुइड सलाइनहरू पाएपछि अहिले सबैजना राम्रै छ, सबैजना आउट अफ डेन्जर छ, केही पनि डर छैन, राम्रै छ। र पनि उनीहरूलाई अब्जर्भेसनको लागि एक दुई दिन हामी राख्नेवाला छौँ र एक दुई दिनमा छुट्टी गरिदिन्छौँ।
हाल मौसम परिवर्तनको कारण क्षेत्रमा धेरै मानिसहरू बिमार भइरहेको छ। यस्तो समयमा मानिसहरूले पनि स्वास्थ्यको ख्याल गर्न पर्ने कालेबुङ महकुमा अस्पतालका प्रमुख डाक्टर डी सोनाम भुटियाले बताएका छन्।
पानी चाहिँ उमालेर राम्ररी त्यो कीटाणुहरू मर्ने गरेर उमालेर पिउने, खानापिना राम्ररी पाकेको खानेकुरो मात्रै खाने, बासी हुनु नदिने, बासी खाना नखाने र खाना पकाउने या पस्किने या खाने मान्छेले पनि खाना खानुभन्दा अगाडि राम्ररी हात चाहिँ राम्ररी धोएर है, साबुनले धोएर या खाना खाइसकेर पनि हातहरू राम्ररी धोएर, यो कतिवटा अब नियमहरू चाहिँ पालन गर्यो भने यो बिमारहरूबाट अलिकति जोगिन सक्छ।
एकातिर गोरामोमोको धारावाहिक कार्यक्रम यथावत रहेको छ भने अर्कोतिर बंगाल सरकारले सानो जातिमाथि साम्प्रदायिक अतिक्रमण गरेको विषयमा क्रामाक्पाले आज सहरमा पोस्टरिङ गरेको छ।
जबसम्म छैठौं अनुसूचीको बिल लोकसभा र राज्यसभामा पारित हुँदैन तबसम्मको निम्ति केन्द्र अनि राज्य सरकारले दार्जिलिङ पहाडमा डीजीएससी पुनः फर्काइदिनु पर्ने मागमा गोरा मोमोले थालेको धारावाहिक कार्यक्रम यथावत रहेको छ। यसै क्रममा आज सहरमा पोस्टरिङ गरिएको छ। यसविषय गोरा मोमो कालेबुङ शाखा मूल सचिव कमल भट्टराईले प्रकाश पारेका छन्।
हाम्रो यो संवैधानिक व्यवस्था भएको डिजिएससी फर्काइ ल्याउनु लागि पोस्टरिङ गर्नु।
यसरी नै आज विशेष मुख्यमन्त्रीको पहाड भ्रमणलाई केन्द्र गरी पहाडका शिक्षित पिँढीहरूले नोकरी पाउने अधिकारबाट राज्य सरकारले वञ्चित गरिरहेको र ठूलो जातिले सानो जातिमाथि साम्प्रदायिक अतिक्रमण गरिरहेको विषयमा क्रामकपाले पनि सहरमा पोस्टर टाँसेको छ। यसै क्रममा बंगालका कुचक्रको विरोधमा पहाडका सत्तासीन दल र जीटीए मौन रहनुको के कारण हो सो पनि प्रश्न उठाइएको छ।
सेमेस्टर शुल्क वृद्धिको विरोध जनाउँदा गत सोमबार सिक्किम तादोङ कलेजका विद्यार्थीहरू अनि पुलिस माझ झडप भएको कारण अहिले सिक्किम अशान्त र तनावपूर्ण बनेको छ।
सिक्किम तादोङ कलेजको विद्यार्थीहरूले सेमिस्टर शुल्क वृद्धिको विरोध जनाउँदा गत सोमबार विद्यार्थी अनि पुलिसमा लडाकु मचिएको थियो। विरोध प्रदर्शन गरिरहेको विद्यार्थीहरूलाई सिक्किम पुलिसले बर्बरतापूर्वक लठीचार्ज गरेकोले विद्यार्थीहरूले पनि पुलिसमाथि ढुङ्गा मुढा आदि वर्षाएको थियो। यस्तो झडपमा सिक्किम तादोङ कलेजका धेरै विद्यार्थीहरू घाइते भएका थिए। यसरी विद्यार्थीमाथि पुलिसले बर्बरतापूर्वक लठीचार्ज गरेको विरोधमा हिज पनि विद्यार्थीहरूले पुलिस विरुद्ध प्रदर्शन गर्दै दिनभरि राष्ट्रिय राजमार्ग एक दिशे बन्द गर्यो। तनावपूर्ण स्थितिलाई नियन्त्रण ल्याउन पुलिसले अश्रु ग्यासको प्रयोग समेत गरे। यसको जवाबमा फेरि विद्यार्थीहरूले पुलिसमाथि ढुङ्गामुढा वर्षाउनका साथै जिल्लापालको सरकारी गाडी लगायत धेरै गाडी तोडफोड गरियो। यस्तो घटनाको विरोध जनाउन विद्यार्थीको समर्थनमा धेरै संख्यामा अभिभावक अनि आम मानिसहरू सडकमा ओर्लिएका थिए। यस्तो तनावपूर्ण स्थितिलाई शान्त पार्न अहिलेसम्म सिक्किम प्रशासन सफल भएको छैन। अहिले सिक्किम पुलिसले तादोङ कलेज परिसरमा 144 धारा लागू गरिएको छ।
पहाडका जनताले गुणस्तरीय राशन नपाएको अनि जति पाउन पर्ने उति पनि नपाएको विषयमा आज माकपा नेता तारा सुन्दासले खाद्य नियन्त्रकलाई ज्ञापन चढाएको छ।
पहाडका जनताले गुणस्तरीय राशन नपाएको अनि जनताले जति पाउनु पर्ने उति राशन पनि नपाएको आदि विषयमा खाद्य नियन्त्रकलाई ज्ञापन चढाएको माकपा नेता तारा सुन्दासले जानकारी दिएका छन्।
यही एक हप्ताभित्रमा उहाँले चिठी दिनुहुन्छ भनेको छ। चिठी पाएपछि त्यो चिठीलाई लिएर हामी मन्त्रीसम्म जाने, सेक्रेटरीसम्म जाने, साथै यो विभाग चाहिँ जीटीएमा ट्रान्सफर भएको छ र यसले गर्दाखेरि हाम्रो पार्टीको जम्मै कार्यकर्ता लिएर हामी जीटीएका नयाँ नियुक्त भएका प्रिन्सिपल सेक्रेटरी उहाँलाई पनि हामी भेट्छौँ। जनतालाई खटाएको चिज जनताले पाउनुपर्छ र यो जङ्गल राजको विरुद्धमा जनता उठ्नुपर्छ, जनताले विरोध गर्नुपर्छ भन्ने हामी भन्दैछु। तपाईँलाई असुविधा भएको कुरा तपाईँले सोझै अफिसमा आएर कम्प्लेन गर्नु सक्नुहुन्छ। यदि तपाईँको चित्त बुझेन भने हाम्रो कहाँ आउनुभन्दा हामी तपाईँहरूको विषयवस्तु लिएर अघि सार्ने नै छौँ।
यसरी नै उक्त विषयमा खाद्य नियन्त्रक ध्रुव बराइलीसँग जान्न चाहँदा राशन दिइरहेको उनले बताएका छन्।
3-4 हप्ता अगाडि एकदमै राम्रो थियो। 2-3 हप्ता चाहिँ यो प्रोक्योरमेन्ट गरेकोले गर्दा चाहिँ अलिक चामलमा अलिकति ब्रोकन चामल अलिअलि खराब क्वालिटी भएको छ। 4 हप्ताको चाहिँ त्यस्तो त त्यति साह्रो छैन। 15 दिनको 2 हप्ताको रासन चाहिँ एक हप्तामा चाहिँ दिँदै रहेछ कति जग्गा। यो चाहिँ पक्का 2-3 वटा दोकानमा चाहिँ उहाँलाई मैले एकदम स्ट्रिक्टली अर्डर दिएको छु। अन्त अब उपरान्त चाहिँ उनीहरूले रासन चाहिँ विकली नै बाँड्छ।
लिखुभिरको पहिरोको कारण आज राजमार्ग 31 ठप्प रहेको थियो। ग्रेफले यातायात सुचारू राख्न आज पहिरोले धस्किएको सडकमा बेल्ली ब्रिजको निर्माण कार्य सम्पन्न गरेको छ। राष्ट्रिय राजमार्ग 31 को लिखुभिरमा पहिरो गएको कारण गत केही दिनदेखि नै यातायातमा असुविधा भइरहेको थियो। पहिरोमा सडकको आधा भाग धस्किएर झरेको कारण सडकको स्थिति नाजुक बनेको थियो। सुरक्षाको दृष्टिकोणमा आज ग्रेफले सडक ठप्प राख्ने र उक्त पहिरोग्रस्त ठाउँमा वैकल्पिक पुल निर्माण गर्ने तय गरेपछि आज राजमार्ग 31 बन्द रह्यो। आज ग्रेफले लिखुभिरमा 60 फिट लम्बाइ भएको अस्थायी पुल निर्माण गरेको छ। निर्माण कार्य आज बेलुकीसम्म सिद्धिने र भोलिदेखि सडकको अवस्था सामान्य हुने ग्रेफ कमान्डर नवीन कुमारले बताएका छन्।
आज शाम तक उम्मीद है कि रोड थ्रू हो जाएगा। आज शाम तक जिस तरह से हमारी स्पीड चल रही है काम का और अभी जो प्रोग्रेस है उस हिसाब से आज शाम तक रोड थ्रू कर देंगे, जिसमें 6 पैनल होंगे और दो दो, जैसे आप देख रहे हो दो दो पैनल का ये चलेगा। नहीं, परमानेंट सॉल्यूशन तो इसको हम टाइम लगेगा, कुछ दिन में थ्रू हो जाएगा। परमानेंट सॉल्यूशन नीचे से वाल करके वो NHPC करेगा, उनका रिजर्वायर एरिया है। हम अभी ट्रैफिक को प्रॉब्लम नहीं हो जाए इसलिए इसको ट्रैफिक सेफ्टी के लिए लॉन्च कर रहे हैं।
यता आज राष्ट्रिय राजमार्ग बन्दको कारण यात्रीहरूमा धेरै असुविधा भएको बताइएको छ। गान्तोकबाट आउने यात्रीहरूले कुनै सूचना बिनै सडक रोकेको भन्दै आफ्नो गुनासो पोखेका छन्।
बहुत ही प्रॉब्लम हो रहा है हम लोग का, क्योंकि हम लोग का आज काम था गैंगटॉक में, ऑफिस विजिट था, तो पूरा काम ही ठप पड़ चुका है। हम लोग का 10 बजे मीटिंग था।
अभी आइडिया नहीं, आप लोगों का भरोसा, आप लोग रास्ता दिखाएंगे तो हम लोग जा सकेंगे।
और ग्रेफ ने तो कल से ही इंफॉर्मेशन जारी किया था।
नहीं, वो लोग ऐसा बदमाशी किया है ऐसा।
पेशोक झोडामा अवस्थित जीर्ण अवस्थामा पुगेको इङ्ग्लिस पुलको अवस्थामाथि आज टिस्टा युवा जागृति संघले PWD का कार्यकारिणी अभियन्तालाई भेट गरी एक ज्ञापन चढाएको छ।
पहाडलाई स्विजरल्यान्ड बनाउँछु भनी घोषणा गर्ने राजनीतिक दलले अहिले पहाडको आधारभूत समस्या समेत समाधान गर्न सकिरहेको छैन। चुनाव अघि पहाडका जनताको निम्ति विकास गर्छु भन्ने राजनीतिक पार्टीले जनतालाई केवल भोट ब्याङ्क मात्र बनाइरहेको छ। यता जनताको समस्या भने यथावत देखिन्छ। पहाडमा यस्ता धेरै समस्याहरू जनताले झेल्न परिरहेको छ, जसमध्ये पेशोक झोडामा अवस्थित इङ्ग्लिस पुलको समस्या एक हो। ब्रिटिश कालमा निर्माण गरिएको उक्त पुलको निर्माण कालदेखि अहिलेसम्म मर्मती भएको छैन। अहिले पुलमा बिछाएको काठ मक्केर ठाउँ ठाउँमा धुन्द्रो पर्न थालेको छ भने छेउको रेलिङ समेत मक्केर झर्न थालेको छ। सिक्किम, सिलगढी, कालेबुङलाई दार्जिलिङसँग जोड्ने यो एकमात्र पुल हो। तर आजसम्म विभाग भने यस कुरामा गम्भीर देखिँदैन। यस ठाउँमा विभागले न त नयाँ पुलको निर्माणै गरेको छ, न त यस पुलको मर्मती नै। अहिले पुलको जीर्ण अवस्थाको कारण उक्त सडक भएर हिँड्ने मानिस अनि वाहनका चालकहरूले धेरै समस्या झेल्न परिरहेको छ। आज यही समस्यालाई लिएर टिस्टा युवा जागृति संघले PWD का कार्यकारिणी अभियन्तालाई भेट गरी ज्ञापन चढाएको संघका अध्यक्ष बुधन प्रसादले जनाएको छ।
कि यो पुललाई जसरी पनि PW द्वारा होस्, कुनै पनि संस्थाद्वारा होस् या सरकारद्वारा होस्, चाँडोभन्दा चाँडो मर्मत गरिदियो जाओस् भनी हामी युवा जागृतिद्वारा पहल गर्छौँ।
यो जुन हामीले एउटा डेपुटेसन दिएको छ, उहाँले फरवर्ड गरिदिने हामीले एउटा आश्वासन दिएको छ, त्यसको निम्ति हामी विभागलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
यसरी नै पेशोक ड्राइभर वेलफेयर एसोसिएसनले पनि पुलको यस्तो समस्यालाई झट्ट समाधान गरिदिनुपर्ने माग विभाग समक्ष गरेको छ।
उच्च अधिकारी जस्तै यहाँको पार्टी छ, यहाँको पार्टी लगायत साथ चाहिँ अब यहाँको अब PWD को जति पनि अब एसीहरू हुनुहुन्छ, ओभरसियरहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ त्यसलाई चाहिँ ध्यान दियो जाओस् भन्ने चाहिँ हामी ड्राइभर तथा यहाँको बासिन्दा चाहिँ हामी उहाँहरूलाई अपिल गर्दछौँ।